तपाईँहरूकोमा पनि खन्नु छ भने भन्नुहोस्, म हाजिर छु आउनुको लागि। हजुरहरूलाई ए हाई, नमस्ते, गुड मर्निङ। आजको भिडियो चाहिँ के हो भने म मल ल्याउनु जाँदैछु, हजुरहरूलाई देखाउने छु फुलसुल रोपेको, मल बोकेको, कतिवटा कामहरू, अब एक दुईवटा कामहरू छ, त्यही देखाउने छु दिनभरिको। ल हेरिदिनु होला हजुरहरूले। ल नाम्लो लान्छु। नाम्लो यो खनाउनु पर्यो। कहाँ खनाउँछु? यहीँ खनाउँछु ल। यो सजिलो। नुहाउनु त हो। यो चाहिँ मेरो हजुरबुवा र हजुरआमैलाई लगिदिएको। आमैलाई बुढी बोजू छ मेरो, मेरो सासूको साथी छ। यो पनि बनाउनु छ, यसलाई उठाउनु छ खाल्टा खनेर। होला। क्या पायो? खै आमा छैन? ए, हाम्रो आमैलाई छ नि त।
आमा के हो?
अरे, 6 महिना कहाँ से अलग रे? काले? पिकनिक खाले? बाफ्रे, यहाँ पनि छ कुखुरा। आमामामा। लु, कुखुरा छ अझै? बेच्ने छ? मलाई दिनु नि अनि चारवटा, पाँचवटा। हाँ? यहाँ चाहिँ कुखुरा किन्न आउनुहुन्छ भने यहाँ छ कुखुराहरू। आमामा, दामी दामी, जस्तो भने त्यस्तो। यहाँ सेतो, रातो, कालो, पहेँलो, हरियो, निलो सबै छ। ओ, लाग्यो बारीपट्टि। अँ, निरो भाइ, तिम्रो पछि पछि आउँदो रहेछ त, हेर। पुइ, हेर न, निरो भाइको पछि पछि गयो त। दिइहाल त भाइ, चारो त्यहाँ पनि। पुरा रहेछ कुखुरा त। आमामामा, यहाँ हाम्रो आमैको कुखुरा हो। यहाँ बेच्छ पनि कुखुराहरू। कुखुरा पनि बेच्छ, खसी पनि बेच्छ, भाइले खसीलाई घाँस काटेको होला हो। हो, त्यो दिइहाल घाँस। 500 रुपियाँ किलो यो। तर ठुल्ठुलो फुल्छ नि हो। अँ, माथि गएछ त उयो त मजाले। आऊ, कस्तो दामी भएछ। मल हालेन बुवा भाइ? मल हाल्नु नि अन्त नि, किन यस्तो गरेर राखेको? चौकट बनाउनु भएको दाजु कि पल्ला? विष्णु सरको स्कुल हो, स्कुलको चाहिँ घर। यहाँ आमैले के लाउनु भएछ? धनियाँ। दामी भएछ धनियाँ। यो सुपारी चाहिँ मेरो हो, मैले रोपेको। 15वटा रोपेको थियो, एक, दुई, तिन, चार, चारवटा मात्र बाँचेछ। म चाहिँ यहाँ मल लिन आएको छु र आमैको घरमा। के हो त्यो, दाना पकाउनु भएको?
दाना तताएको, पकाएको होइन, तताएको।
हाम्रो गाई छ यहाँ है। घाँस खै, बुवा घाँसमा जानुभयो? हाम्रो बुवाको साथी काली, के खायौ? घाँस खायौ? अहिले घाँस चाहिँ नि कोही माइला छैन रहेछ काठमाडौँ, माइला काठमाडौँ गएको रहेछ। माइला भएको त झारिदिइहाल्थ्यो नि रुखको घाँस। हजुर, काम गर्नु। यता पनि छ कुखुरा पुरा, यी चिउ चिउ हुँदैछ। ऊ आमामा, कुखुरा चाहिँ पुरा फाप्छ हौ यहाँ। तर कुखुराको मालिक चाहिँ ऊ पर कता गएछ। सुपारीको बिउ यहाँ बुवाले बेच्नुहुन्छ, यो चाहिँ गोटा हिसाब। यहाँ गाई चाहिँ दुईटा छ, एउटा बाछी छ, एउटा माउ छ। यहाँ घाँस।
मैले अघि कुखुरा देखाएको थिएँ नि, त्यो कुखुराको चाहिँ घर यहाँ छ है। आमामामो भगवान्, यहाँ रहेछ मल कुखुराको दामी खुर्सानीको लागि। यहाँ कुखुराहरू चाहिँ सबै यहाँ बस्छ। परेको कस्तो दामी घर रहेछ हौ कुखुराको। जमानामा कुखुरालाई पनि यस्तो दामी घर बनाउँछ हो। मजाको रहेछ त। अब यसमै बस्छ सबै। डल्लो मल रहेछ त्यो भित्र, खुर्सानीको बोटमा हाल्नु दामी हुन्छ त। यो हो धानको कुन्यौ, यो चाहिँ गाईको लागि। यहाँ डल्ले खोर्सानी, डल्ले खोर्सानी दामी भएछ, दामी फलेछ त हौ, भारी भएछ। समात्नु भनेको छ निरे आफूले। निरे आफूले समात्नु अरे भनेर भाग्यो। अरे खोइ मेरो उयो झोला। नानी फरुवा लिएर आइज जा त। रहेछ।
नमस्ते म्याम।
गाडी त अब
लग्यो गाडीको?
लगेको छैन, गाडीको त अब हेरी हेरी अब ठुलो गाडीले हेरेर सानो
होइन, कति भारी चाहिन्छ र त्यो रुखपातमा त। हमेसा मलाई मल दिन्छ बुवा र आमाले। मेरो रुख काटेको।
ए।
मैले हिजो त्यही लगाउँ।
त्यसले राम्रो हुन्छ। हाम्रो माइलीले पोहोर खुलाएको थियो मजाले।
अलिकति फुल चाहिँ यो रोप्ने हो, अनि यो सयपत्री, अनि यो। अब मेरो यो बोरा प्याक भयो, अब म डोको लान्छु। मेरो लिचीको बोट भोलि पर्सि फल्यो भने हजुरहरूलाई पनि म पठाइदिन्छु। यहाँ डोको बोरा छैन, बोरा प्याक भयो, दुइटै बोरा। अब डोकोमा ल्याउने हो। बुवाले मल चोरेको हेर्न आयो। चिटिकै यो बुवाको यो मलको खानी सब छोपिदिनु पर्यो अहिले चोर्यो भने। देख। जिन्दगी बगेको फुल। आजा आजा मेरी राजा मेरी दिल में बसा। ढुङ्गाबाट कहिले आयो? मलाई के ल्याइदियो? ए खान्न म फुयाको डल्ला। बुढी बुढी चट चट। मल बगेको हौ। हिजो उइरहेको छ नि त गोदावरी। खुम्चीको मोचा।
यहाँ हाम्रो करण दादा। पछाडि हट्यो।
यो सब सघाउनु छ मेरो काम। के गर्नु? जिन्दगी एक ही संग्राम है। इसको यहाँ पर रखेंगे। अब थोड़ा बाद में हम काम करेंगे। यसले बार बनाउने, यसको बार बाँध्छु। अब के गर्नु अनि, काम छैन। One, two, three. कस्तो गर्छ? यस्तो, यस्तो, अनि यस्तो, अनि यस्तो, अनि यस्तो। हो, फेरि। यसले गाला रातै पारेको छ, गाला। रातो गाला चौरी परेछ। रुको। अभी। टुक्रा, एक टुक्रा भयो। अलि धेरै टुक्रा छ। मेरो यो आजको काम रेडी भयो। मेरो बार सबै भत्किएको थियो, अघि मैले बनाएको। ताला पनि मारिदिएँ। कुखुराहरू पुरा पस्यो क्या यहाँ, त्यही भएर ताला पनि मारिदिएको छु। आज मेरो यो काम हो। अब म फुल रोप्छु, जति सक्छ त्यति रोप्ने हो आज बिहान। मेरो काम गर्ने छुरी, काँटी, अब दाउरा मिलाउनु छ, भोलि मिलाउँछु होला सायद म भ्याएँ भने। अनि ल, अब यो लुङ्गी बान्ने हो, गम्छा बान्ने टाउकोमा। अब म फुल स्टार्ट गर्छु, फुल रोप्नुको लागि स्टार्ट गर्नेवाला छु। हजुरहरूले हेरिदिनु होला राम्रोसँगले। ल, अब म गएको फुल रोप्नु। फुल चाहिँ यो रोप्ने हो, अनि यो सयपत्री, अनि यो यसमा सार्छु। दुईटा छ, दुईटा चाहिँ कहाँ रोप्नु? भयो। अब यसमा रोप्छु। भोलि खै अलिकति गल्यो। अलिकति मात्रै। म चाहिँ फुल रोप्दै थिएँ अलिअलि हो।
फुल रोप्दा रोप्दा म
फुल रोप्दा रोप्दा बाख्रीकोटबाट दुईजना नानीहरू आइपुगेको रहेछ, छोरीहरू जस्तै, अब छोरीहरू नै हो नि, छोरीहरू भेट्नु आएको रहेछ, मलाई भेट्नु बाख्रीगोठबाट।
भेट्नु आउनु भएको।
अनि उनीहरूसँग गफसप लडाउँदै थिएँ। ठिक्क फेरि अब हाम्रो पुकु जानु आँटेको छ, पुकुसँग पनि फोटोसोटो खिच्यो, प्रियङ्कासँग पनि फोटो खिच्यो। प्रियङ्का पनि जाँदैछ।
बर्थडे कारणले गर्दाखेरि चाहिँ
बर्थडे, मेरो छोरीको बर्थडे आजैबाट माया दिनु गएको अरे मेरो छोरीसँग।
तपाईँ पनि माया दिनु न त अलिकति है।
लु माया दिइहाल्नु यहाँ त, यहाँ दिइहाल्नु न त।
तँलाई मैले 100 रुपियाँ राखेको छु यहाँ गोजीमा।
100 रुपियाँमा चाहिँ कुन चाहिँ बर्थडे चक्लेट पाउँछ कुनि?
ल कस्तो खालको
कुनि तल मात्रै होला नि त।
मलाई पनि पाउँदैन।
यहाँ सुन न, क्याडबरी कसरी गोटा भन्छ लु? 10 रुपियाँलाई पनि पाउँछ, 10 रुपियाँलाई पनि पाउँछ, 5 रुपियाँलाई पनि पाउँछ, 50 रुपियाँलाई पनि पाउँछ।
क्याडबरी अनि क्याडबरी 60 रुपियाँ। डुप्लिकेट।
50 रुपियाँमा दुईजनालाई दुईवटा भएन 100 रुपियाँ।
हामी कतिजना छौँ? 5जना छौँ।
पाँचजना गन्दै बस्यो भने त मेरो त दिन जान्छ नि अन्त नि, यो भएको जति चेकले पनि पुग्दैन नि अन्त।
अलिकति आधी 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 खानु क्या हौ।
दिनु लु 100 100 रुपियाँ।
अलिअलि यहाँ यी मेरो छोरीलाई भोलि बर्थडे अरे, यी ल यहाँ किन्नु ल।
त्यहाँ कमेन्ट आउला नि अलिक बेसी दिनुपर्ने भनेर।
त्यहाँ अब न भित्र कति छ, बाहिरबाट पो त्यति देखेको त होइन।
बाहिरबाट 100 रुपियाँ छ, अरू बेसी छैन। छैन, 100 रुपियाँ मात्रै छ है भित्र चाहिँ।
अनि यिनीहरू जाँदैछ, अब यिनीहरूलाई गाडीमा चढाएको देखाउने छु।
हजुर आमा यहीँ हुनुहुन्छ?
उता
कहाँ जानु अरे?
ल ल आउँदैछु हो।
हुन्छ जाउँ न।
अनि हाम्रो प्रियङ्कालाई चाहिँ सर्दी लागेको छ अरे। मैले भनेको दिल्लीबाट सर्दी खासी या मलेरिया हुआ नै तो लबरिया हुआ भनेको नि।
नपरी।
कताबाट निस्किनु नानी?
ल ल राम्रोसँग।
बन्द छ।
अब हाम्रो नानीहरू जाँदैछ सिलगढी।
फिङ्गर कहाँ?
ल मेरो छोरीहरू निस्क्यो। अब होइन नि, त्यहाँ उयो उसमा हालिदिन्छु भोलि के अरे केक किन्नु चाहिँ।
होइन, खालि हालिदिन्छु भन्नुहुन्छ कि, तर हाल्दैन। यो चाहिँ भरोसा नगर्नु है।
ओइ कहिले मैले हालेको छुइनँ, दिल्ली बसिन्जेल चाहिँ कसले दियो
दिल्लीमा पनि हालिदिन्छु भन्नु, हाल्नु भएन, हाल्नु भएन।
त? ओइ बेसी उयो बोल्छस्, हँ बोल्छस् बोल्छस्।
सच्चा हो, सच्चा छु। सुनिले भन्छ सच्चा हो छैन।
यिनीहरूलाई चाहिँ म गाडीमा चढाएर मात्रै। ऊ गाडी आउँदैछ प्रियङ्काको, दामी गाडी आउँदो रहेछ। बा
प्याक होला। छ नि।
अँ भन न, भन न, अनि कति राम्रो देखेछ।
लाइभ छ क्या हौ? अलि मार्छु जानु उता।
बत्ती त बत्ती भएर
आमा यो चाहिँ मेरो हिजो यो ल्याइदिएछ सम्धि सम्धिनीले, तर मैले भिडियो बनाउनु पाइनँ सम्धि सम्धिनीको, सरम लाग्यो के अलिकति। यो पनि हो, यो चाहिँ फुन्चीलाई ल्याइदिएको अरे, खाँदैन अरे फुन्चीले, उसले त क्याडबरी खान्छ अरे।
के को
ओ यो केक रहेछ, यो पनि पुकुलीलाई। भोलि मेरो छोरीको भोलि बर्थडे 12 तारिक, जनवरी 12 तारिक। अनि केक नि यो चाहिँ मेरो सम्धिनीले ल्याइदिनु भएको पुकुको लागि।
ऊ गरी आयो।
ल ल गाडीमा चढ। ल रोकेर ल।
छैन क्या हो?
ओ छ नि, के को नआउनु?
ए
आमामा बल्ल बल्ल पाएँ गाडी।
अगाडि बस्छ
Bye bye.
ल
आया तिनजना हाल्छ होइन अगाडि त। को बस्छ?
ल दुईजना अट्छ त, छिटो भएन, उति बस एकै ठाउँ, यहाँ अहिले तिन चारजना खान्छ। ल ल by.
Bye bye.
पैसा चाहिँ हालिदिनु नि,
ओइ अघिको केक काट्नु ल भोलि।
पैसा चाहिँ हाल्नु नि त्यहाँ।
ल ल बाई। यो म अहिले के गर्छु हजुरहरूलाई देखाउने छु, हेर्नु होला। काम बिनाको माम हुँदैन, माम बिनाको काम, यस्तो काम गर्नुपर्छ।
के को अंकुशे हो यो?
यो अंकुशे फुल राख्ने पनि, फुल झुन्डाउनु पनि हो, अनि एउटा गाना पनि छ।
हजुर।
अंकुशेले तानु कि छट्टारोले हानु कि म हो कान्छी रेलको ड्राइभर। यहाँ एक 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 हो जाए तो घर चली जाना, जाने तो कब है मेरा जाना। एक दो तीन, तीन पारे तीन, छह पारा छिन। करूँ। डम्फुमा बजाई ओइ माई चङ नाचु मसेलोमा, है नाचु मसेलोमा। चल चल धीरे चल। हेर्नुहोस् हजुरहरूले, यो यस्तो भुलुङहरू राखेर तपाईँहरूले काम छैन, यसलाई युज गर्नुपर्छ। अनि अहिले यसलाई चाहिँ काटेर सानो सानो हुन्छ, त्यसरी नै म चाहिँ अलरेडी यो अघि मैले बङ्गाको, यो चाहिँ ऊ त्यस्तो झुन्डाउने बनाएको मैले। यो चाहिँ अब तपाईँहरूले यस्तोहरू छ भने मलाई दिनुहोस्, म बनाउँछु यसलाई। यो चाहिँ मैले हमेसा यस्तो किनेर राख्छु। यो ह्याक्सी ब्लेड हो, रड काट्ने।
म लुगा धोइहाल्छु ल।
ए हजुरहरूले चाहिँ काँटीले दुलो पार्ने होइन, फुट्छ। अनि झिर तताएर स्वाट्टै लाउने हो। ट्याउ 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 घुम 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 दुलो भयो। खन्नुपर्छ, खनेर चाहिँ मजाले मल हाल्नुपर्छ, यसरी खन्नुपर्छ।
सयपत्री रोपिसक्यो भर्खर, अँधेरो भइसक्यो फुल रोप्दा रोप्दा आज। बल्ल रोपिसक्यो यहाँ पटमा पनि।
अघि काटेको गमला।
यो चाहिँ अघि काटेर बनाएको गमला हो, एकदम वेस्ट गर्नु हुँदैन सामानहरू, त्यही कारण त्यसलाई नै फेरि रियुज गर्दैछ यहाँनिर।
बिहानभरि काम। अनि यो तपाईँहरूले तेल ल्याउनुहुन्छ है, खाने तेल, केले तेल ल्याउनुहुन्छ, भुल्डुङमा तेल ल्याउनु भयो भने यसरी बनाउनुहोस्, अनि यहाँ यो 5 लिटरे भुल्डुङको, यो पनि 5 लिटरे भुल्डुङको, यो सबै तेलको भुल्डुङ हो, खाने तेलको।
फेरि रियुज गर्नुपर्छ।
अनि यो बिचरा टाउको फ्याँक्नु माया लाग्यो कि भुल्डुङको। यहाँ हेर्नुहोस्, भोलि यहाँ तार लाउँछु, यहाँ तार लाउँछु, यहाँ तार लाउँछु, अनि झुन्डाउँछु। यो दामी हुन्छ, झुन्डाउने पनि यस्तै काम गर्नु सक्नुहुन्छ मन पऱ्यो भने चाहिँ, हजुरहरूको मर्जी। यो चाहिँ मेरो आफ्नो उयो हो नि त, पर्सनल। यो किन पैसाहरू हावाहुरीमा त्यो फुल अलिक दिन हुन्छ, त्यहाँबाट मरिहाल्छ भनेर। ल अब चाहिँ म त्यो पानी सानी हालिसकेँ, अब हात खुट्टा धुने।
लाइट।
अघि काट्दै थिएँ नि मैले। छत ढलाइमा लाउँछ होइन, यो के यहाँ लेखेको छ, उयो भएको रहेछ पानीले। छत ढलाइमा त्यसको भुल्डुङ हो लिक्विडको। अनि यो एउटा भयो। अनि अब यति नै हो। हजुरहरूलाई कस्तो लाग्छ, के लाग्छ, अब कमेन्ट, लाइक, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। हजुरहरूले बुहारीले खाना बनाउँछ, म खान्छु अनि पुक्लुक्क सुत्ने हो, बिहान उठ्ने हो। ल बाई हजुरहरूलाई, गुड नाइट।